गत जेठ 24 गते चौथो पटक 40औं प्रधानमन्त्रीको कार्यभार सम्हालेका कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार अबको केही दिनमा स्वत विस्थापित हुँदैछ। 9 महिना सिंहदरबारको बागडोर सम्हालेको देउवा नेतृत्वको वर्तमान सरकारले दोस्रो र तेस्रो चरणमा स्थानीय तहको चुनाव गर्यो। प्रदेश र प्रतिनिधि सभाको चुनाव दुई चरणमा सफल पारो। यो वर्तमान चुनावी सरकारको प्रमुख दायित्व नै थियो। यो बीचमा वर्तमान सरकारले थुप्रै दूरगामी महत्वका लोकप्रिय अथवा अलोकप्रिय निर्णय गर्यो। तीमध्ये अधिकांश निर्णय आलोचित र अलोकप्रिय साबित भए। प्रधान न्यायाधीशमाथिको महाभियोगदेखि प्रहरी संगठन सम्बन्धी विवादमा समेत सरकार नराम्रोसँग फस्यो। आफ्नै गलत निर्णयका कारण त्यो चुनावमा प्रत्युत्पादक साबित भयो। तर पनि सरकारले राज्यकोषमा दूरगामी असर पर्ने महत्वका निर्णय गर्न अझै छाडेको छैन। लोकप्रिय निर्णयकै श्रृङ्खलामा माघ 10 गते बसेको मन्त्रीपरिषद बैठकले भूकम्प तथा बाढी पीडितलाई थप 1 लाख अनुदान दिने निर्णय गर्यो। सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिकको उमेर सीमा 70बाट घटाएर 65 वर्षमा झार्यो। विभिन्न दीर्घकालीन रोगले थलिएका बिरामीलाई मासिक भत्ता दिने निर्णय गर्यो। अन्तर्राष्ट्रिय पदक जितेका खेलाडीलाई आजीवन भत्ताको निर्णय गर्यो। राजनीतिक आस्थाका आधारमा वितरण गरिने खर्चमा सरकार उदार भयो, जुन राज्य सञ्चालनमा भोलिका दिनमा थपिने अतिरिक्त नियमित खर्च हुन्। तर दौरान सौराको खल्तो भने जस्तै वर्तमान सरकार आफ्ना हरेक निर्णयको प्रतिरक्षा गर्छ।
एउटा राहत असान्दर्भिक हो भन्ने विषयमा सान्दर्भिक र असान्दर्भिक भन्ने कुरा केही पनि हुँदैन। मुलुकको जनतालाई अहिले चाहिँ एउटा आफ्नो बास एउटा छानो बनाएर त्यो छाना मुनि बस्न सक्ने अवस्था भएको छैन। त्यसका लागि जुन ऋण दिने भनेको त्यो सहज प्रक्रियाबाट हुन सक्ने स्थिति भइरहेन र 3 लाख रुपियाँ सरकारले दिने अनुदान चाहिँ धेरै अपुग भएको अवस्थामा 1 लाख रुपियाँ थप्ने एउटा व्यवस्था गरेको हो। राज्य भनेको अभिभावक हो जनताको, अभिभावकले जसरी पनि त्यसको व्यवस्था गर्नुपर्छ। हिजो पनि गरेको हो, हिजो पनि गर्न सक्दैन भन्थ्यो, हिजो पनि गरेको हो, अहिले पनि गर्नुपर्छ, भोलि पनि गर्नुपर्छ। राज्य यसबाट उम्किने कुरा नै हुँदैन, यो व्यवस्थापन नहुने कुरा पनि होइन। त्यस कारणले यो के भने यो निर्णय जनताको पक्षमा हो, यो महत्त्वपूर्ण निर्णय भएछ। त्यस कारणले आत्तिएर चाहिँ यो यसका विरुद्धमा बोलिएको भाषा हो भन्ने मलाई लाग्छ।
सरकारको हरेक निर्णय मुलुकको अर्थतन्त्र टाट पल्टाउने र विवादमा उछाल्ने आशयबाट आएको भन्दै नेकपा एमाले भने यसलाई निरन्तरता दिन नसकिने संकेत गरिसकेको छ। आफ्नै निर्णय र कार्यशैलीका कारण चुनावी परिणाम नै प्रत्युत्पादक देखिएको सत्य विपरीत अहिलेको सरकारले पुनः रक्षामन्त्री भीमसेनदास प्रधानलाई स्वास्थ्य उपचार खर्चका नाममा 50 लाख रुपियाँ दिने निर्णय गरेको छ। काठमाडौँका स्थानीयवासी र आर्थिक रूपमा समृद्ध मन्त्रीलाई सरकारले ढुकुटीको दोहनकै निरन्तरताका रूपमा अर्को नीतिगत भ्रष्टाचार गरेको हो। आम नागरिक मामुली सिटामोल नपाएर मरिरहेको अवस्थामा आम चुनावमा पराजित भइसकेको दल र नेताको बैठकले गर्ने यस्ता हरेक निर्णयले मुलुकमा लोकतन्त्रलाई थप संस्थागत गरेको छ र यो आलोचना योग्य छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।